हेलो साथीहरू, नमस्ते। यस कोर जाभा ट्युटोरियल सिरिजमा यहाँहरूलाई स्वागत छ। म राजु थापा। अघिल्लो भिडियोमा हामीले हेलो वर्ल्ड कसरी कोड गर्ने र त्यसलाई कसरी प्रिन्ट गर्ने अथवा एक्जिक्युट गर्ने, रन गर्ने भन्ने विषयमा सिक्यौँ। अब हामी हाम्रो कोर जाभा सिक्ने जर्नीलाई अलिक पृथक पृथक किसिमले चाहिँ के गर्दैछौँ, सुरुवात गर्दैछौँ। ठिक छ। हामीले सुरुमा हैन कुनै पनि हामी ल्याङ्ग्वेज सिक्दाखेरि चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज मेनली सिक्दाखेरि हामी पहिले के सिक्छौँ त भन्दाखेरि त्यो ल्याङ्ग्वेजमा को अल्फाबेट्सहरू हैन, अल्फाबेटहरू सिक्छौँ। त्यो अल्फाबेटहरूबाट हामीले चाहिँ वर्ड्सहरू बनाउँछौँ हैन, शब्दहरू बनाउँछौँ। त्यसपछि त्यो शब्द शब्द मिलाएर हामीले सेन्टेन्सहरू बनाउँछौँ हैन। त्यसपछि बल्ल हामी के गर्छौँ त भन्दा एउटा प्याराग्राफ चाहिँ बनाउन सक्छौँ नि त हैन। हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजको सिकाइको चाहिँ एउटा क्रमबद्ध रूपमा चाहिँ कसरी छ त भन्दाखेरि पहिले अल्फाबेट सिक्छौँ हैन, त्यसपछि वर्ड्सहरू लेख्न सिक्छौँ, त्यो अल्फाबेट्सबाट वर्ड्सहरू बनाउन सिक्छौँ, त्यसपछि वर्ड्स वर्ड्स मिलाएर हामी सेन्टेन्स बनाउन सक्छौँ, त्यसरी प्याराग्राफ बनाउन सक्छौँ। यो एउटा नर्मल एउटा फ्लो हो हैन चाहिँ के त इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नको लागि। अब त्यस्तै ठ्याक्कै चाहिँ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिक्दाखेरि पनि हामीले त्यस्तै किसिमको चाहिँ प्रोग्रेसहरू अथवा त्यस्तै किसिमको चाहिँ फ्लो चाहिँ नै हामीले फलो गर्नुपर्ने हुन्छ हैन। जस्तै स्टेप्स इन लर्निङ जाभामा चाहिँ हामीले त्यो जाभा प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ के के अल्फाबेट्सहरू युज हुन्छन् हैन, के के चाहिँ सिम्बल्सहरू युज हुन्छन्, के के डिजिट्सहरू युज हुन्छन् भन्ने विषयमा चाहिँ एकदम बेसिक लेभलमा हैन त्यो कुरा थाहा पाउनुपर्छ हैन। हामीले कोर जाभा चाहिँ यसरी सिकौँ कि एकदम कन्सेप्ट बनाएर हैन, एकदम बेसबाटै चाहिँ कसरी चाहिँ यो कामहरू भइरहेको छ भन्ने विषयबाटै चाहिँ हामी सिकौँ हैन। त्यस्तै अब त्योबाट के बन्छ त भन्दाखेरि कन्स्ट्यान्ट्सहरू बन्छ हैन, भेरिएबल्सहरू, किवर्ड्सहरू हैन, डेटा टाइप्सहरू बन्छ हैन। तीहरूबाट यिनीहरूको आफ्नै छुट्टै मिनिङ छ, आफ्नै चाहिँ इम्पोर्टेन्सहरू छ, आफ्नै महत्त्व छ हैन। र त्योबाट तिनीहरूबाट मिलेर के बन्छ त भन्दा इन्स्ट्रक्सन्सहरू बन्छ हैन। इन्स्ट्रक्सन्स बनिसकेपछि त्यो इन्स्ट्रक्सनहरू मिलाएर चाहिँ हामी के बनाउँछौँ त भन्दा प्रोग्राम्स बनाउँछौँ। प्रोग्राम्स भनेको चाहिँ कलेक्सन अफ इन्स्ट्रक्सन नै हो हैन। हामी त्यसरी चाहिँ के गर्छौँ त भन्दाखेरि एउटा चाहिँ नि फुल्ली एउटा प्रोग्राम चाहिँ बनाउँछौँ हैन। यसरी नै हामी प्रोग्रेस गर्दै जान्छौँ हैन। अब हामीले सुरुवाती भिडियोहरूमा जतिखेर मैले चाहिँ जाभा कसरी सेटअप गर्ने भन्ने विषयमा छलफल गरेको थिएँ, त्यो बेला मैले त्यहाँ विभिन्न हैन वर्ड्सहरू हैन, टर्मिनोलोजीहरू चाहिँ युज गरेको थिएँ। जेडिके, जेआरई, जेभिएम हैन। मैले चाहिँ त्यो के हो त भन्ने विषयमा अलिकति तपाईँहरूलाई प्रस्ट्याउनको लागि एउटा यो सानो बनाएको छु, जसमा चाहिँ जेडिके छ। जेडिके भनेको चाहिँ हाम्रो जाभा नै हो हैन। हामीले जुन जाभा इन्स्टल गर्छौँ त्यो जेडिके हो हैन। त्यसको चाहिँ जाभा डेभलपमेन्ट किट भन्छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो जाभा प्रोग्राम चाहिँ डेभलप गर्नको लागि चाहिँ सम्पूर्ण टुल्सहरू चाहिँ त्योसँग हुन्छ क्या हैन, जेडिकेसँग। जेडिके हामीले इन्स्टल गर्दाखेरि हामीले देख्यौँ हैन, त्यो भित्र चाहिँ javac.exe हैन, java.exe भन्ने फाइलहरू थियो हैन। त्यो चाहिँ टुल्सहरू चाहिँ के भित्र हुन्छ भन्दा जेडिके भित्र हुन्छ हैन। अब जेआरई भनेको चाहिँ के हुन्छ त भन्दा जेआरई भन्नेले चाहिँ हाम्रो प्रोग्राम्सहरू, जाभा प्रोग्राम्स चाहिँ के गर्न, रन गर्नको लागि चाहिँ हेल्प गर्छ हैन। हाम्रो जाभा प्रोग्राम्स रन गर्नको लागि चाहिँ जेआरई मस्ट हो हैन, जेआरई चाहिन्छ। र जेआरई भित्र के हुन्छ त भन्दा जाभा भर्चुअल मेसिन हुन्छ, जेभिएम हुन्छ हैन, र अरू चाहिँ प्रिडिफाइन्ड क्लासेसहरू हैन, अलरेडी बनाइएको क्लासेसहरू चाहिँ जेआरईले के गर्छ, जेआरईसँग हुन्छ हैन। जाभा भर्चुअल मेसिन भनेको चाहिँ मैले अस्ति भने हैन, विभिन्न प्लेटफर्मको लागि हैन, विन्डोजको लागि, म्याकको लागि, लिनक्सको लागि जेभिएम चाहिँ हुन्छ। त्यही भएर त्यसलाई प्लेटफर्म डिपेन्डेन्ट भनिन्छ। र त्यो जेभिएमले चाहिँ के गर्न हामीलाई हेल्प गर्यो भन्दाखेरि त्यो बाइट कोडहरूलाई चाहिँ मेसिन कोडमा चाहिँ इन्टरप्रेट गर्नको लागि हेल्प गर्यो। त्यही भएर चाहिँ हाम्रो लेखेको कोडहरू, जाभा कोडहरूलाई चाहिँ के बनाउन चाहिँ हेल्प गर्यो जेभिएमले भन्दाखेरि प्लेटफर्म इन्डिपेन्डेन्ट बनाउन हेल्प गर्यो हैन। त्यही भएर चाहिँ जेभिएम, जेआरई भित्र के हुन्छ, जेभिएम हुन्छ है। यो कुरा चाहिँ एउटा कन्सेप्चुअल्ली बुझ्नु पर्यो र तपाईँहरूलाई म यहाँ देखाइदिइहाल्छु हैन। हामी हाम्रो सी ड्राइभमा जाउँ, प्रोग्राम फाइल्समा जाउँ।
हैन, जाभा फोल्डरभित्र जाउँ। हामी यहाँ देख्यौँ नि त हैन, हामीले जब जेडिके इन्स्टल गऱ्यौँ, जेडिकेमा के थियो के त लेटेस्ट भर्सन जेडिके 8 हैन, जेआरई चाहिँ यहाँ हामी दुईटा फोल्डर देख्यौँ नि हैन, जेडिके माथि जेआरई तल हैन। हामीले जेडिके भित्र यसरी ओपन गर्दाखेरि यहाँ बिनभित्र जाँदाखेरि हामीले के देख्यौँ त कम्पाइलर हैन। हामीले हेलो वर्ल्ड युज गर्दाखेरि जाभा सी भन्ने कोड चाहिँ कमान्ड युज गरेका थियौँ हैन, त्यो कम्पाइलर यहाँबाट रन भइरहेको थियो हैन। जाभा डट इएक्सी जाभा कोड पनि हाल्यौँ, त्यो चाहिँ यहाँबाट आइरहेको थियो हैन। जस्तै जाभा डक छ हैन, एप्लेट भ्युअर छ है। अब त्यस्तै यहाँ जेआरई भित्र पनि हैन, जेआरई भित्र पनि बिन छ, यहाँ डिएलएल फाइलहरू छ एकदमै धेरै हैन। यहाँभित्र के हुन्छ त भन्दाखेरि चाहिँ प्रिडिफाइन्ड क्लासेसहरू हुन्छ के हैन, जुन चाहिँ अलरेडी डिफाइन गरेको छ जाभामा, यस्तो हुन्छ है। अब जाभामा अथवा कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीलाई चाहिँ इजी डकुमेन्टेसनको लागि अथवा कोडहरूले चाहिँ के भन्न खोजेको भनेर त्यो कोडहरूको बारेमा चाहिँ केही कुराहरू चाहिँ नि हामीले कोडभित्र राख्न मिल्छ हैन। जसले गर्दाखेरि चाहिँ के हुन्छ त आफूले लेखेको कोड अरू डेभलपर्सहरूले पनि चाहिँ एडिट गर्नु पर्यो, अपडेट गर्नु पर्यो भने उनीहरूले सजिलैसँग बुझ्छ। के हेरेर भन्दाखेरि कमेन्ट्सहरू हेरेर, के कमेन्ट्सहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि रन हुँदैन यो कमेन्ट्सहरू चाहिँ, यो कमेन्ट्सहरू चाहिँ हाइड हुन्छ हैन। त्यो कोडमा देखिन्छ तर त्यो चाहिँ एज अ कोड के हुन्छ त्यो एक्जिक्युट हुँदैन हैन। जस्तै जाभामा के छ भन्दाखेरि यहाँ हामी देख्न सक्छौँ हैन, डबल चाहिँ फरवर्ड स्ल्यास छ हैन। फरवर्ड स्ल्यास भनेको चाहिँ यहाँ चाहिँ फरवर्ड स्ल्यास पछाडि हामीले कुनै पनि टेक्स्ट लेख्यौँ भने चाहिँ त्यो के हुन्छ कमेन्ट हुन्छ हैन, त्यो चाहिँ हाइड हुन्छ हैन, त्यो चाहिँ एक्जिक्युट हुँदैन। त्यही भएर सिङ्गल लाइनको लागि हामी डबल स्ल्यास राख्छौँ हैन। त्यस्तै अब मल्टी लाइन कमेन्ट छ भने मल्टिपल लाइन्सहरूलाई चाहिँ कमेन्ट गर्नुपर्छ भने हामी स्ल्यास एस्ट्रिक अनि त्यसमा के कमेन्ट राख्ने हो त्यसरी राख्छौँ र एस्ट्रिक स्ल्यासले के गर्छौँ क्लोज गर्छौँ। त्यस्तै अर्को अटोमेटिक डकुमेन्टेसन जेनेरेसनको लागि चाहिँ यो हाम्रो चाहिँ स्ल्यास डबल एस्ट्रिक चाहिँ युज हुने गर्दछ र म तपाईँहरूलाई यहाँ देखाउँछु हैन। हामीले पहिले लेखेको हेलो वर्ल्ड प्रोग्राम यहाँ छ हैन। अब यहाँ चाहिँ मैले केही कमेन्ट्सहरू राख्नु पर्यो भने जस्तै सिङ्गल लाइन कमेन्ट्स राख्नु पर्यो भने मैले के भनेको थिएँ हैन, डबल स्ल्यास राखेर this is single line comment हैन। यो चाहिँ के हुन्छ त भन्दाखेरि प्रोग्राममा एक्जिक्युट हुँदैन हैन, यो चाहिँ हाइड हुन्छ है। अब मल्टिपल लाइन्स कमेन्ट गर्नु this is multi, अब तलतिर पनि लाइन कमेन्ट राखिदिउँ है। अब यो पनि के हुन्छ त भन्दाखेरि हाइड हुन्छ हैन, यसरी है। डकुमेन्टेसनको this is for automatic generation यसरी राख्यौँ भने यो पनि के भयो त कमेन्ट भयो हैन। अब हामीले यो प्रोग्राम फेरि पनि एक्जिक्युट गऱ्यौँ भने यसले केही असर गर्दैन हैन। These are just के हो, यिनीहरू चाहिँ जाभामा कमेन्ट्सहरू हो है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हस् त साथीहरू, आजलाई यो भिडियोमा यति नै गरौँ, यतिमै बिट मारौँ। आउँदो भिडियो चाहिँ हामी जाभामा युज हुने किवर्ड्सहरू, आइडेन्टिफायर्स भनेको के हो हैन, यो विषयमा चाहिँ छलफल गर्नेछौँ। अनि डेटा टाइप्स, अपरेटर्स, लिटरल्सहरू भन्ने त छँदैछ। त्यही भएर मेरो यो आउँदो भिडियोहरू चाहिँ मैले बनाइसकेपछि अपलोड गर्छु र त्यो अपलोडहरूको नोटिफिकेसन पाउनको लागि तपाईँले चाहिँ मेरो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक र कमेन्ट्स त छँदैछ है। त आजलाई यति नै साथीहरू, हस् त, गुड नाइट, thank you.